सोलसले हो। छिटो सुई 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 सुई। ओइ
म अगाडि।
यता न कस्तो ल झन्डै
100 rupees, 100 rupees। ओ पुगेन, यो
पुग्यो पुग्यो।
यति मात्रै 100। अब 20 rupees, 20 rupees, up 10 rupees।
ल कसम। ए यहाँ छ 50 को ल आम्बो। त्यति त ल्याउने भए भेना बढी गयो।
ल ल।
नमस्कार, युट्युब च्यानल झरना भ्लगमा जति पनि जोडिनु भएको छ सम्पूर्णमा स्वागत छ। आजको मेरो यात्रा चाहिँ तेह्रथुम तिनजुरेतिरको हुनेछ। सो म चाहिँ तयारी भइसकेको छु, अब चाहिँ जानुपर्ने हुन्छ र आजको घुमघाम कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु र हामी एकदमै रमाइलो गरेर चाहिँ घुम्नुपर्ने हुन्छ। बाइकमा तेलै सिद्धियो हौ, तेलै सिद्धियो। 2 मिनट मात्र बाँकी थियो पेट्रोल पम्प पुग्नलाई। अब उकालो त जाँदैन नि त धनकुटे रोड, यो उकालो जाँदैन नि, त्यही भएर चाहिँ ओह्रालो फर्काएर तेल लाउन जानुभएको छ। हामी बहिनीसँग चाहिँ छोरीसँग चाहिँ बिजोग गरेर यसरी यहाँ प्रतीक्षामा बसिरहेछौँ हौ। प्रतीक्षामा के गर्नु है, गाह्रो छ हौ मलाई। के हेर्नुभएको, के कोटाउनु भएको? गाह्रो छ हौ, गाह्रो छ। आजको यात्रा सुरुमै तेल सिद्धिने, घरि के हुने घरि के हुने, अनि बाइकको फेरि हल्का हल्का हावा पनि सिद्धिएको जस्तो छ। आज पुगिन्छ के जस्तो लागिरहेछ। भ्यू पोइन्ट, यो चाहिँ धरानकै भ्यू पोइन्ट है। हामी चाहिँ अहिले टक्कसँगले भ्यू पोइन्ट पुगिसक्यौँ। अब भेडेटारतिर ट्री हाउस हो।
Tree house.
तपाईँ ट्री हाउसमा आउनु भएको छ?
View point
view point यहाँ चाहिँ तपाईँ पनि आउनु भएको छ होइन सानो?
Yes.
यो चाहिँ भ्यू पोइन्ट, View point यो चाहिँ भेडेटारतिर प्रवेश भइयो।
View point.
टक्कसँगले हामी चाहिँ भेडेटार आइपुग्यौँ। भेडाटार, भेडाहरू माथि चढ्दैछ गेटमा। 10 किलोमिटर हिँडिसकेको छु। यो चाहिँ भेडेटारको चोक है। कहाँ के किनेर बोक्नुपर्छ हौ, बच्चाहरूलाई त के के त बोकिदिनु पर्यो आधा बाटोमा। अहिले चाहिँ हामी भेडेटारको सीता मार्केटभित्र छिरेको छौँ। हल्का फुल्का यहाँनिर सपिङ गरेर जानुपर्ने हुन्छ बच्चाहरूलाई। यो समाउनु न हौ।
दिनु न त हौ, समाउनु भन्नुहुन्छ अनि। मेरो आँखाले हावा खाएर दुख्दै।
चस्मा चाहिँ किन नलागेको? धेरै मेरो आँखाले हावा खाएर दुख्दैछ अरे। चस्मा चाहिँ मलाई बोक्नु दिनु भएको कत्रो भिड हौ।
नमस्ते।
टक्क नमस्ते झरना, नमस्ते झरनामा आइसक्यौँ, तर हामी धेरै ढिलो हिँड्दैछौँ है। सिमसुवा नमस्ते झरना यतातिर। अहिले चाहिँ ल नमस्ते झरना उतातिर हो भने हाम्रो बाटो पर्छ यता। हामी चाहिँ अहिले नमस्ते झरनामा आइसक्यौँ। कस्तो कस्तो ठाउँमा बाटो फोरेर लगेको क्या, यो ढुङ्गालाई तल तलै झुन्डाइदिएर यस्तो ढुङ्गा उठ्यालो गरे क्या। ओहो, अहिले हामी भने तमर पुलमा आइपुग्यौँ है। अब तमर पुलबाट चाहिँ टक्कसँग जानुपर्ने हुन्छ। हाम्रो साथीहरू चाहिँ धनकुटा पुगिसकेछ। हामी चाहिँ बाइकमा, उहाँहरू चाहिँ टेम्पूमा हुनुहुन्छ। आफ्नो आफ्नै गाडी लगेर जाने भएकोले गर्दाखेरि टेम्पो अलिक ढिलो हुन्छ भनेर चाहिँ उहाँहरूलाई अलिक अगाडि पठाइदिएको। तर यति छिटो धनकुटा पुग्नु भएछ कि मै छक्कै परेँ क्या। 1.5 घन्टामा, 1.5 घन्टा 2 घन्टै होला है, 2 घन्टा जस्तो भयो होला धनकुटा पुगिसकेछ हामी। तमर पुल काटियो। ल टक्क धनकुटा आइपुग्यौँ है। धनकुटा बजार चाहिँ यता रहेछ। धनकुटा चोक आइपुग्यौँ। धनकुटाको सल्लाह गाडी बजारको टोङबला हिले चोकमै अहिले चाहिँ हामी आइपुग्यौँ।
यो यता देब्रे जाने हो, यो देब्रेपट्टि जाने हो पाखरीबास र यता तलतिर यो
हो पाक्रीबास चाहिँ यता, अनि हामी जाने चाहिँ हिले बजारबाट के भन्छ, हामी जाने चाहिँ किन्जुरे जाने चाहिँ यता टक्कसँगले। हाम्रो साथीहरू चाहिँ यहीँ जाँदै रहेछ है, पछाडि हामी पनि आइपुग्यौँ। लगभग लगभग हामी चाहिँ भेट भइसकेको छौँ। उहाँहरूलाई थाहै छैन र ऊ पर भेना पुग्नु भएछ, यहाँ बहिनी ज्वाइँहरू जाँदै रहेछ। हामी लेकुवामा पुग्दाखेरि उहाँहरू धनकुटा पुग्नु भएको थियो। धनकुटाभन्दा माथिल्लो भेट भयो। आउनु आउनु आउनु। बहिनी ज्वाइँहरूसँग चाहिँ भेट भयो। उहाँहरूलाई छोडेर पछाडि पारेर हामी चाहिँ अगाडि अगाडि जानुपर्ने हुन्छ। भेनाहरू यहाँ पुग्न होला अगाडि।
आमाले आएको बिचरा गाडीले तान्नै
आमा बाउली
गरेको छ हेपेर
आउनु नमिना नि आउनु सबैजना आउनु।
झरौँ झरौँ। विकल्प निदायो त्यो केले के खायो कि खाएन?
यहाँ चिसो सिसो खाउँ कि पानीहरू रेडबुलहरू के के यो
ए ल, यो के ठाउँ भन्छ? कान्छ के ठाउँ हो यो?
हजुर।
भाइ निदाइको भाइ ल भोकै पो निदायो होला त।
ल चिया बगान यस्तो राम्रो क्या हाम्रो जुममा ल्याउनु पर्यो।
बिस्कुट खाने बिस्कुट खानु होइन, उसलाई
सर त्यहाँ तल जान पाइँदैन, मतलब त्यहाँ तल जान चाहिँ अलिकति गाह्रो हुन्छ, त्यही भएर हामी चाहिँ रोडबाटै यो भिडियो चाहिँ लिइरहेको छु, रोडबाटै टक्कसँगले।
जिउरा त पर्दैन होला, खाजा खानुभयो कि छैन? ए भयो भने भइगयो। यो चिसो रोटी खाने
मम्मी
यस
निदाउनु दिनु।
मेरो चस्मा।
ए आउनु, नाना नि आयो भाइ, नाना पनि आयो, आउनु।
हामी कहाँ आइपुग्यो हेर्नु।
यहाँ ऊ
ऊ आइपुग्यो किन्जुरे।
ए खानुपर्छ अब यो खानुपर्छ भाइ, बिस्कुट फ्रुटीहरू पनि छ यहाँ।
ल
यो
के के
बौलै नै भइगएछ।
ल्याइदिएको तपाईँलाई यो नानाले
ल हामी चाहिँ अहिले
यो खोला खान्छ।
सबैजना भेला भइसक्यौँ है। यहाँ चाहिँ धनकुटा ए हिले बजारभन्दा अलि माथि के ठाउँ हो यो? माथि आएर चिया बगान गुराँसे बेकारमा नाम नलाउनु है, के हो नाम चाहिँ थाहा भएन। यहाँनिर चिया बगान छ।
गुराँसे भनेको बाउली
साँच्ची भेनालाई चाहिँ कसो थाहा भयो? भेनाले भन्नुहुँदैछ गुराँसे अरे, मलाई त थाहा भएन। गुराँसेमा आइपुग्यौँ अरे। ल यहाँ चाहिँ गुराँसेमा सबैजना भेट भयौँ, बहिनी ज्वाइँहरू, दिदी भेनाहरू, नानीहरू, उहाँहरू चाहिँ अगाडि आउनुभएको थियो, हामी चाहिँ पछाडि होइन यहाँ भेला भएको छौँ।
लाउँ अमिलोतिर अरू खाऊँ योहरू, अनि बिस्कुट खाने बिस्कुट, फ्रुटी खाने
अनि कसको पोकापाकी खोल्नु हुँदैछ, के के ल्याएको छ यसो सुँगेर जानुपर्ने अरे हौ।
खानु।
खाना चाहिँ कहाँ खानुपर्ने हामीले?
खाना के को खाना? खाना छैन।
गाडीहरू
अनि मासु टक्कसँग बोक्छु भनेको त अब चेन्जेङ मेन्जेङ त्यस्तै भइहाल्यो। अब खावा केटाकेटी हो।
नो खाना
अनि त्यो उठ्यो।
फेरि भर्खर झर्दै थियो त्यतिखेर धनकुटा भनेपछि त नि हिँडाइ त जामै भएछ त।
आउनु आउनु, ए ले हेर्नु त चिप्स सानो।
तातिएपछि तान्दैन, मान्दै मान्दैन तान्नु।
केमा फाट्नु पर्छ हौ?
गाडीले तान्नै
आमा
गरेको छ हेपेर
ल झरौँ झरौँ।
आउनु नमिना नि आउनु सबैजना आउनु।
विकल्प निदायो त्यो केले के खायो कि खाएन?
यहाँ चिसो सिसो खाउँ कि पानीहरू रेडबुलहरू के के यो अनि
ए ल यो के ठाउँ भन्छ? कान्छ के ठाउँ हो यो?
हजुर।
भाइ निदाइको भाइ ल भोकै पो निदायो होला त।
चिया बगान यस्तो राम्रो क्या हाम्रो जुममा ल्याउनु पर्यो।
बिस्कुट खाने बिस्कुट खानु होइन, उसलाई
सर त्यहाँ तल जान पाइँदैन, मतलब त्यहाँ तल जान चाहिँ अलिकति गाह्रो हुन्छ, त्यही भएर हामी चाहिँ रोडबाटै यो भिडियो चाहिँ लिइरहेको छु, रोडबाटै टक्कसँगले।
जिउरा त पर्दैन होला, खाजा खानुभयो कि छैन? ए भयो भने भइगयो। यो रोटी खाने
मम्मी
यस
निदाउनु दिनु।
मेरो चस्मा।
ए आउनु, नाना नि आयो भाइ, नाना पनि आयो, आउनु।
हामी कहाँ आइपुग्यो हेर्नु।
यहाँ ऊ
ऊ आइपुग्यो किन्जुरे।
ए खानुपर्छ अब यो खानुपर्छ भाइ, बिस्कुट फ्रुटीहरू पनि छ यहाँ।
ल
यो
के के
बौलै नै भइगएछ।
ल्याइदिएको तपाईँलाई यो नाना।
गुराँसे भनेको बाउली
चिया बगान छ। साँच्ची भेनालाई चाहिँ कसो थाहा भयो? भेनाले भन्नुहुँदैछ गुराँसे अरे, मलाई त थाहा भएन।
गुराँसेमा आइपुग्यौँ अरे। ल यहाँ चाहिँ गुराँसेमा सबैजना भेट भयौँ, बहिनी ज्वाइँहरू, दिदी भेनाहरू, नानीहरू, उहाँहरू चाहिँ अगाडि आउनुभएको थियो, हामी चाहिँ पछाडि होइन यहाँ भेला भएको छौँ।
यसो मोमो खाएर लाउँ, अमिलो पिरोहरू खाऊँ, पिरोहरू अनि बिस्कुट खाने बिस्कुट, फ्रुटी खाने फ्रुटी।
अनि ककसको पोकापाकी खोल्नु हुँदैछ, के के ल्याएको छ यसो सुँगेर जानुपर्ने अरे हौ। सानो
बिस्तारै नै हिँडेको नि भेट गाडी त।
तातिएपछि तान्दैन, मान्दैन तान्ने बोलाउनु।
केमा फाट्नुपर्छ हौ?
ए यस्तो दिनु कि उयो
अम्बो धन्न हेलमेट लाएर यतिको पनि भएछ।
ए ए बहिनी, यी सबैले खानु, उ त्यहाँ पनि छ।
नाना र भाइ उभिनु त एक ठाउँ सरी। खानुहोस् न। सानो भाइसँग उभिनु त।
सबैले खाऊ न बोतलमा
उता देखेको चाहिँ के हाल्छ, त्यो बाउन्सर पनि हो।
अनि फुल हेरेर उफ्रो पर चिया बगानको।
खरबुजा नि यता।
उता देखेको चाहिँ बाउन्सर पनि हो, बोसो के डाँडा अरे भेना?
खै खरबुजा।
गोरासे डाँडा।
उहाँलाई थाहा छ।
होइन, मम्मीलाई नि यो दिनु है।
काभ्रेको बसाइ धनकुटाको ठाउँहरू सबै थाहा छ हिँडेको।
Hello everybody, Dharan to Gurase. अब हामी जाँदैछौँ तिनजुरे। Good morning everybody.
अनि तिनजुरे कति लाग्छ अब जानु पुग्नु?
अब 1.5 घन्टा।
1.5 घन्टा
यहाँ यसो चिया पानी खाँदैछौँ बोकेर लगेको।
किन हात चलाउँछ पो?
के काठमाडौँ त के अब उसम्म खुर्कुट उसम्म के भन्छ चियाबारीसम्म फिलिलिली आनन्दै हो।
फेरि।
लिएरै हुँदैन। यहाँ चाहिँ बाटो बन्दै रहेछ क्या, कति सानो बाटो झन्डै लडिने। सिधुवा बजार आइपुग्यो। यहाँ के मन्दिर हो, माथि रहेछ। कति मजाको क्या, देउ देउता थुम्सा थुम्सीमा बस्छ अरे, अप्ठ्यारो ठाउँमा बस्छ अरे हो रहेछ।
चिया बजार
यो पहाड पहाडको झन् मन्दिरहरू त माथि माथि डाँडा डाँडा। वाउ। ल सिधुवा बजारको कोपी चोक, कोपी चोक, कोपी चोक आइपुग्यो। कोपी चोक, काउली चोक। सिधुवा बजारको थोरै भिडियो लिइदिउँ न त, मेरो ब्याट्री एकैछिनमा फाँक हुन्छ क्या, त्यही भएर म चाहिँ लङ लङ भिडियोहरू नबनाऊँ कि भनेको। सिधुवा बजारको चाहिँ अलिकति लामै भिडियो लिनु पर्यो। सिधुवा भनेको सुनेको मात्र आज पुग्यो यार। ल यस्तो रहेछ गजबको ठाउँ। साग अहिले पनि हरियो रायो साग, अनि ओहो रायो साग पकाएर मजासँगले दाल पकाएर चिसेनी ठाउँको चिसो पानीमा पकाएको रायो साग र चेक्ला भात यति मिठो हुन्छ।
सबै लगिन्छ सिमराको साग है। हट यसले यो पालि
सिधुवा बजार कस्तो मजा मजाको घरहरू हो क्या।
यो त नि एउटा नि आर्ट गरेको जस्तो पाराको के, घरहरूमाथि सर हेर्दा नि एउटा चित्रमा यो गरिन्छ नि त्यस्तो पाराको।
त्यही त, माथि डाँडाहरू
अटोमेटिक यो त अटोमेटिक आफसे आफ बनिएको त प्राकृतिक
प्राकृतिकले जस्तो बनाएको भूगोल जस्तो थियो, जस्तो भूगोल त्यस्तै ठाउँमा क्या नखारिकन नबिगारिकन बनिएको घरहरू यस्तो राम्रो क्या।
फिल्मतिर कस्तो कस्तो देखाउँछ फिल्म स्पोर्ट्स लटेस डाँडा, स्पाइडर डाँडाहरू
हलहले डाँडा अरे, हलहले डाँडा जस्तो नाम त्यस्तै ठाउँ। वाउ,
स्वाट्टे मास्तिर बाटो छ। भयो यति। सुटिङ गर्ने
अर्ग्यानिक अटोमेटिक क्या ठाउँ, त्यसै पनि राम्रो बनाएको होइन, नेचुरल। यहाँको ठाउँहरू कति राम्रो। त्यसो त भिडियो गऱ्यो भने त कति हो कति, म त 200-300 घन्टा भए पनि गर्थेँ, मेरो ब्याट्रीले धान्दैन।
हेर न, कति राम्रो रुख, कति राम्रो रुख।
वा यो रुखहरू हेरौँ त ल, कति राम्रो। ल traffic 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 traffic. कहाँ आएको हामी अहिले?
बसन्तपुरदेखि कता?
यो बसन्तपुरै हो यो।
बसन्तपुरै हो।
अब पर्मिट चाहिँ यसो हो, अब हाम्रो यतातिरको होइन, अब तल सुनसरी अब उतैतिरको भएको कारणले गर्दा त्यसरी सिधै भन्नु पर्यो।
ल
कहाँ धनकुटामा थियो र?
ए
होइन, अस्ति आउने हाम्रो प्लानिङमा चाहिँ तलैबाट लिएर आउँ भन्ने हाम्रो उयो थियो। अब आज चाहिँ एक्कासी हिँड्यो।
अहिले हामी बसन्तपुर यता खै के जति चोकमा आइपुग्यौँ है। यहाँ रोकिरहेको छौँ, ट्राफिक सरहरू हुनुहुन्छ यहाँनिर। अब के गर्ने, यसो कार सार देखाउनै पर्यो होइन। अब पटक्कै काट्यौँ भने त हामी त भोकै हुन्छौँ त, खाना नखानु, किनकि हाम्रो खाना खाने पैसा त यहीँ जाने रहेछ। ल बिजोक अस्ति नै काटेर आउनुपर्छ भनेर अस्ति नै काट्यो। अस्ति हाम्रो फेरि प्लान के भन्छ सक्सेस भएन, गुराँस फुलेको छैन भनेर। अब यहाँ चाहिँ काट्नै पर्ने रे। लगभग हामी आज भोकै फर्किन्छौँ होला, मलाई पिर लागिसक्यो।
लु लु लु, अलिअलि पैसा कति कति
अब म भोकै होला जस्तो भइसक्यो। यहाँ मेरो भात खाने पैसा उतै गइहाल्यो। तल पर्मिट के के काट्नु हुँदैछ मलाई चाहिँ थाहा भएन के अरे। अब समातेर उता लान पनि मान्दैनन् पो त कडा। ल धनकुटाको रुट छैन, त्यही भएर पर्मिट काट्नु पर्ने अरे। हाम्रो धनारेहरूको चाहिँ यस्तो छ बिजोग, जताततैको रुट बनाउनु मिल्दैन। धनकुटा
दुई ठाउँको मात्रै पाइन्छ, दुईवटा जिल्लाको
र धरान।
सुनसरी। अब बिजोगै भयो, यतै बसेर जाने बेला हो त, पैसा सकिगयो।
अघि देख्नुभयो काउली है, अहिले देखिराख्नु भएको छ ठ्याक्कै। हामी चाहिँ लालीगुराँस बसन्तपुर चोकमा चाहिँ लालीगुराँसको यहाँ चोकैमा डाँफेहरू बसेको छ है, कस्तो राम्रो। आइपुग्यौँ। होटलहरू पल्लो छेउतिर होला। अहिले त उनीहरूको गाडीहरू सेलाएछ के, हामीले टप्दै जान्छ त। यिनीहरू खाना खाने ठाउँमा बिसाएन भने आज रुन्छन्। त्यही हो, मलाई त बालै भएन। बोकेको छ हौ खाना यिनीहरूले। अनि हौ खर्च नबढ्छ बाटैमा मर्छ नि हौ। तक्मे बुढा जस्तो यिनीहरू गएको गएकै छ, रोक्दैन।
आएर बस्यो, ठिक अहिले फर्क्यो, आनन्द गर्ने।
हाल्छ क्या। अनि नेचुरल नै यति राम्रो। हुन त यो धेरै चिसो भएर पनि होला बढ्न नपाएको, हाँगाहरू लाग्न नपाएको, के कुरो होला यस्तो होला। यिनीहरू त्यहीँनिर त्यो भएर एकै ठाउँमा बढेको छ, हाँगा। वाउ, पिकनिक खाने ठाउँ है यता।
यो निलो चाहिँ देखेको छुइनँ अहिलेसम्म, किन देखेको?
यो भिर सानो हो त, ल हेर्नुहोस्।
ओहो, यो
होट, हेर्दैखेरि कस्तो डरलाग्दो क्या। ल जाम जाम जाम।
गार्डन
यहाँ माथि त्यस्तो गार्डनहरू छ, कैलाशी गार्डनहरू माथि चाहिँ। अभागीको खप्पर भने जस्तो क्या।
ऊ त्यही फुलहरू होइन त, ऊ ठाउँ ठाउँको त्यो।
अस्ति 14-15मा आउनु खोजेको, फुलेकै छैन भनेर हामी आएनौँ है। आम्बो उता त कति राम्रो,
ओ यस्तो
वाउ। अनि आएनौँ, ए भरि भङ्ग रहेछ। तर प्रायः जसो अगुवा चाहिँ सिद्धि पो सकेछ त, पछुवा कुनै कुन ठाउँ रहेछ। आम्बो वाउ, लालीगुराँस। आम्मा
रे बाप रे बाप, क्या हो यो यस्तो? रे बाप रे बाप रे बाप रे, के हो यो?
आम्मा
रे रे रे, यो पो हो, साँच्ची नै रमाइलो हुँदो रहेछ। दुई खालको यो।
गयो, हावा गयो।
ए गुडाउनु पर्दैन,
यहाँ
म अघिदेखि भन्दैछु बाबा कि बाबा
बाबाले सुन्नु हुँदैन।
यता आउनु यता, यता आउनु त दुईजना।
ल के भयो आउनु बित्तिकै?
हावा गयो बाइकको।
ए अब उयो त्यो माथि भोटियो अरूले परेले नै एकछिन त भाइ खै म पुऱ्याउँदा
गुडा गएपछि उयो हुन्छ होला। ला
कति ठुलो भएको बिक्को
बिचमा आएर यस्तो हुनु भनेको त घाँडै जाँदैछ नै। केमा ढुङ्गामा कि केमा घोच्यो?
ढुङ्गाले हुँदैन नाना, काटी नै हुनुपर्छ।
रोडोडेन्ड्रम, रोडोडेन्ड्रम। मेरो फुल लडिन्छ है। यता हेर्नु त,
मम्मी यहाँ आउनु न।
लु कसलाई लुटेर
ऊ झोलातिर बाख्रा कि भान्जी।
यता म बोक्छु दिपूलाई।
ल तिनजुरे यात्रा टुङ्गिएको जस्तो लाग्यो। ऊ हेर्नु न त्यहाँ, ऊ त्यहाँ हेर्नु न, खालको खालको बढी जस्तो रातो होइन, अर्कै अर्कै खालको हुँदो रहेछ हौ।
मम्मी म गरिदिन्छु।
हस्,
सेल्फी स्टिक छ त, म त्यत्तिकै बिना गरिदिन्थेँ। सेल्फी स्टिकले मलाई
गुराँस टिप्न बन्द गराउनु भएको रहेछ। हरेक मान्छे, हरेक पर्यटकले चाहिँ गुराँस टिपेर भचाएर होइन यहीँनिर नष्ट पारेको त्यस्तो देखिन्छ, नष्ट पारेको देखिन्छ। त्यही भएर चाहिँ अनावश्यक गुराँस टिप्न पाइँदैन। गुराँस भनेको अब अहिले चाहिँ तेह्रथुम तिनजुरे भनेको गुराँसले नै चिनिएको ठाउँ हो। गुराँसको राजधानी भनेर पनि चिनिन्छ। गुराँसको राजधानी भनेरै प्रायःजसो चाहिँ चिनिएको ठाउँ हो। त्यो भएर गुराँसको संरक्षण गर्नको लागि चाहिँ यहाँ समिति खडा रहेछ। त्यो भएर चाहिँ भुइँमा झरेको टिप्न जति नै पाइयो, बोटको भाँचेर लग्यो भने चाहिँ, भाँच्यो भने चाहिँ 500 रुपियाँ जरिमाना भनेर
यहाँ आउँदा कान्छ, यहाँबाट जान्छ,
सुनिएको छ।
खिचिदिन्छु।
वाउ, नेचुरल प्रकृतिले बनाएको यस्तो ठाउँ, यस्तो यस्तो ठाउँहरू पनि हुँदो रहेछ। यो ठाउँ हेरेर यस्तो रमाइलो लागेको।
ढोकमाको भिराटी चाहिँ
कहाँ हो यता?
म गरिदिन्छु।
ल अब तिनजुरे यहाँसम्म मात्र हो?
ऊ माथि मन्दिर छ, ऊ माथि जानु।
ए मन्दिर माथि छ?
के गर्नु, आउँदा सँगै आइए पनि यहाँ पुगेपछि त को हो को हो चिन्जानै छैन त हौ। कोही ढुङ्गामाथि टसिएको छ, कोही भित्तामाथि टसिएको छ, कोही फुलको बोट गुराँसको बोटमा टसिएको छ। ओ सोल्टा सोल्टिनी हो, चिनजान छ कि छैन हौ? ल यता दाजुभाइको जाँदैछ फेरि पोच।
अब यो भिडियो गर त, मेरो भिडियो छु यहाँदेखि यस्तो कुदेर
ल ल
उताबाट आउने यहाँ झर्ने, दिनभरि यहाँ घुम्ने, फेरि भोलि बिहान त्यो गाडी फर्किन्छ नि।
छोरी माथि कुद्नु हुँदैछ गुराँस टिप्न, अनि अर्को ग्रुपहरू माथि छ।
अब भाडै पर्दैन
ल ल ल विकल्प विकल्प लड्यो,
ए त्यो तलतिर पल्टिन्छ।
यो त टेर्दैन हौ।
मलाई
लु दिदीको छोरा यस्तो सानो छ चरा जत्रो, तर
त भाडै पर्दैन थियो, शुक्रबार सक्दिनँ
त्यसो होइन कि यो एक्कासी आयो हतार हतारमा भन्दा खायो खायो बस्यो, यहीँ सुत्यो लप्पा छ अनि गरी भोलिपल्ट नि
यस्तो कडा छ क्या, लडे पनि यसले टेर्दैन।
होइन। गाँठो यो
आरामले गएर
फोटो खिच्दैछन्।
कति छोटो देख्यो यो गाडी, यो अटो।
गट्टु फटाउने काम।
लु फेरि सोलसोले सोलसोले हौ, छिटो सुई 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 सुई, ओइ
फेरि फेरि त्यस्तै खेल्नु लड्छ तलतिर बिस्तारै।
छिटो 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 कुद्नु बिकु, छिटो कुद्नु।
होइन त्यस्तो चाहिँ होइन के होइन, यिनीहरूलाई म सिकाउँछु एकछिन। अफ गर त, अफ गर, अफ गर न, म त्यसलाई सिकाउँछु
साइना यता हेर्नु।
त्यस्तो। यसरी
ल
अब थुङ्गा पनि यो यस्तो होइन, कस्तो कस्तो रस हुन्छ। ऊ हेर्नु, यो फक्रिनै सकेको छैन फुल, हेर्नु न। ऊ हेर्नु न यस्तो ल हेर्नु त बाउली, मात्र फक्रिनु पर्छ।
छेलियो भयो।
ल यहाँनिर लालीगुराँसको चाहिँ कोपिलै छ है, बेकारमा तलदेखि हेर्दै होला को टिप्दैछ भन्छ है।
यी हेर्नु न, यो फक्रेको।
अब यहाँ त ए भाइ त्यहाँ
लु
त्यो लड्छ त।
ल कट्टु कट्टु हेर्नु त कसम। लु आमै अब चाहिँ कट्टु कालो कट्टु अहिले सबै मैला भयो है। अब चाहिँ कट्टु चाहिँ ल आउँदा त सँगै हो, यहाँ आइपुगेपछि चाहिँ को को कहाँ कहाँ गयो थाहै छैन क्या। कोही जङ्गलतिर, कोही ढुङ्गा घारीतिर, कोही के भन्छ लालीगुराँसको रुखतिर होइन। ए वाउ
म त हाम्रो क्यामेरा भन्दा नि काम छ म त त्यो तिम्रो भन्दा नि सफा राम्रो देखेँ।
हो र
तिम्रो त्यो मिलाउनै जानेको छैन हौ तिमीले।
कान्छाको खतरा। हट
क्यामेरा उयो छ त।
सानो माथि आउनु, कान्छा भनेको कान्छै हो नि त, खतरा भइहाल्छ नि।
ओ भाइ ल्याउनु नानी,
के गर्दै मिल्छ मान्छे
सानो
3जना, 4, 5, 9जना। 9 केटाकेटी गरी 10जना। खाना खानु भयो होला नि त।
यहाँ माथिदेखि फुलहरू मजाले भिडियो गर्नु राम्रो छ नानी, धेरै किसिमको छ यो।
के कोठालोमा चाहिँ
त्यहाँ तलदेखि देखिँदैन क्या, माथि आऊ। कस्तो दामीको यो देखिन्छ कि सरर एकचोटि गर्नु।
ल ल ल, हामीले मासतिर निस्किनु लानु आउनु खाजाहरू बोकेर ल्याउनु भएको रहेछ। भाउजूहरू दिदीहरू ऊहरू बोकेर ल्याउनु भयो।
यहाँदेखि राम्रो त्यसरी
भाउजूले उताबाट फुपूहरू, बुवाहरू,
छोरी लड्नुहुन्छ
बुढीहरू, बिस्कुटहरू।
जानु माथिल्लो नि टिप्नु न।
अहिले भने हामी चाहिँ पाथिभरा मन्दिरतिर लाग्यौँ, देख्न सक्नुहुनेछ, म देखाउने नै छु। ल हिँड्नु सबैजना।
केही चढाउने नचढाउने
यहाँदेखि माथि चाहिँ पाथिभरा मन्दिर रहेछ है।
फेरि हिँड्नु सक्नुहुन्छ।
यस्तो कष्ट गरेर चाहिँ उकालो हिँडेर जानुपर्ने रहेछ, सिँढीहरू कस्तो मजासँगले छ। ल हाम्रो टोली चाहिँ अगाडि बढिरहेको अवस्था। ल लङ भिडियो बनाउँथेँ मेरो, किनकि ब्याट्री नै सिद्धियो क्या, मेरो यो फोनमा ब्याट्री टिक्दैन नि त, त्यो भएर भिडियो बनाउनै सकिनँ। गाइज के गर्नु गाइजहरू, ल हेर्नुहोस्। अब पाथिभरा मन्दिरको गेटबाट चाहिँ हामी भित्र यो है हामी चाहिँ अब पाथिभरा मन्दिरतिर प्रवेश हुँदैछौँ। यहाँबाट चाहिँ यो गेटबाट भित्र छिरिसकेपछि एकदमै उकालो सिँढी, छानै छाना छानै छानाले छाएको सिँढी छ। यसरी चाहिँ भित्र गएपछि उकालो च्यादरै च्यादर, छानै छाना, जस्तै जस्तै जस्ता जस्तै जस्ताले छाएको यो बाटो माथि हेर्दाखेरि पनि डरलाग्दो छ होइन, कसरी जाने हो। दुईटा पो हो बाटो, ए एउटै हो। अनि यसरी चाहिँ जानुपर्ने रहेछ। ल अब उकालो लाग्यो, सास पनि बढ्यो। के गर्नु, भगवान्ले त देख्नुहुन्छ होला, ढाँट्नु मिल्दैन अरे। बिस्कुट मात्र खाएको छौँ, भोको पेट नै छौँ भनेर नभनौँ, बिस्कुट खाएको छौँ, भोको पेट नै छौँ होइन। अब गएर यहाँसम्म थुक्पा पनि भनेपछि पसिसकेछ।
अलिअलि थुक्पा पनि खाएको छौँ,
म यहाँ ढाँटिरहेको छु, भगवान्लाई त्यसरी छर्लङ्गै नभनौँ न। थुक्पा खाँदै गरेको त पाथिभरा माले देख्नुभयो होला, देख्नु चाहिँ।
पिरो अमिलो सबै खाएर आएको हो।
हैट, म त खाएको छुइनँ, बिस्कुट खाएको छु, बिस्कुट। बिचरा आमाहरूलाई चाहिँ गाह्रो भएको जस्तो छ। आमाहरू चित्त नदुखाउनु, एकछिनमा व्यवस्था हुन्छ। होइन नि, रहर दुखाएको होइन, पाथिभरा मन्दिर पुग्नु भनेको देव देउता भनेको जहिले पनि अप्ठ्यारो ठाउँमा बस्नुहुन्छ अरे क्या देवी देउता भनेको। अब पाथिभरा मालाई भेट्नको लागि त यति कष्ट त गर्नु परिहाल्यो नि। आमामामा, ल यस्तो छ। हात दिनु अरे ज्वाइँ तल बहिनीलाई। यो चढ्ने सिँढी यस्तो छ है, हेर्नुहोस् कहाँ हो कहाँ तल फेरि। वा हट। ल यो जति पनि जस्ता देखिएको छ नि, यो चाहिँ हामीले कटेर आइसक्यौँ माथि। यही जस्ताभित्र चाहिँ अहिले हिँडिरहेछौँ। पाथिभरा माता बस्ने टुप्पीमै अहिले हामी आइसकेका छौँ। टुप्पीबाट चाहिँ माथि थुमको टुप्पीबाटै चाहिँ यस्तरी देखिन्छ, देख्न सक्नुहुनेछ। ल यहाँ उस्तैको कमजोरी मान्छे हो भने त आएर यसो तल लम्केर हेर्न नि सकिन्न, चक्कर लागेर। अनि मान्छेहरू देवदेउता भनेको देवी देउता भनेको चाहिँ एकदमै अप्ठ्यारो ठाउँ र अप्ठ्यारो ठाउँ अनि पहाड ठुम्का थामतिर गाह्रो ठाउँमा हुन्छ अरे। त्यस्तै गरेर तल जति चढ्नलाई गाह्रो थियो, यहाँ आएपछि यस्तो आनन्द, यस्तो आनन्द। देवी देउराली देउता भगवानहरू बस्ने ठाउँ चाहिँ यस्तो हुँदो रहेछ। देवी माताको पाथिभरा माग बस्ने ठाउँ यता छ मन्दिर, नसक्नुहुनेछ है। भोकहरू कतिले गरेको भाकल भोकहरू यहीँ नै दिँदो रहेछ। ल वाउ। अनि तल निस्किँदै गरेको त्यो उकालो सम्झेर यो ठाउँमा यस्तो छ भनेर कसरी चाहिँ कसैले सोचेको हुँदैन क्या। त्यो जुन अप्ठ्यारो ठाउँमा निस्किँदै गरेको ठाउँ सम्झेर यो ठाउँमा चाहिँ यस्तो छ भनेर कसैले सोचेको हुँदैन होला। यहाँ निस्केपछि सब कुरा भुलिन्छ। ल है,
कालो लगाउनु
ल
साना बुट्टाहरू यता गर्मी चाहिँ
देखो
बिचरा म आफै एक रकनी थोमिया छ भिडियो
हुँदैन, यस्तै
यो चाहिँ होइन, यो चाहिँ इन, यो चाहिँ अफ।
मुना
ल
यस्तो शीतलमा चाहिँ काम गरी खानु राम्रो पऱ्यो मरेछु के।
म इन भन्दा यहाँ आउनु, आउट भन्दा यहाँ आउनु। ल इन छिटो।
हुरी बतासले होला।
इन भनेको चाहिँ होइन, इन भनेको यो हो। In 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 छिटो छिटो।
सबै गुराँसको बट्टै।
In out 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 in out in out out in out.
पखेटा छ, म चरा होइन। मेरो गजुर छ, म मन्दिर होइन। म को हुँ? फेरि
छाता।
100 rupees, 100 rupees.
ओए भेनाले त बढी झिक्छ।
Hello, 100 rupees, 100 rupees, 100 rupees, 100 rupees.
दिन्छु दिन्छु झन्डै। ओइ
ओ पुगेन, यो सब यति मात्रै भयो, यति मात्रै 100।
पुग्यो पुग्यो।
अब 20 rupees, 20 rupees, up 10 rupees.
ल कसम। ए यहाँ छ 50 को ल आम्बो। त्यति त ल्याउने हो भेना, बढी गयो बढी गयो।
ल ल ल भयो।
ल जय पाथिभरामा। ल आमाम सबैजना।
भगवान्ले त्यहाँ रिसाइदियो हेर्नु, भगवान्ले लु उडेको कि भगवान्ले पनि घुम्छ।
ऊ त्यहाँ पनि ढुङ्गा राखेको रहेछ।
ऊ पल्लोपट्टि तल छ हौ आमा।
के भगवान् हुन्छ? ए आमा ल वाउ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
शिवाय ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
चल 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 चल।
ल छिटो छिटो। जय पाथिभरामा, जय पाथिभरामा। ल वाङ् हाची चढे चाहिँ अनि वाङ् जानु त सानै पैसा तपाईँले पैसा चढाउनुहोस्, मातालाई ढोक्नु ल पाथिभरामालाई।
यिनीहरूसँग खिचेको थिएन।
ल माथि जानु न जानु, यहाँ त पालो पर्थ्यो भने कहिले हो कहिले। ल लु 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 अलिकति त्यहाँ दर्शन गर्ने ठाउँ दिनुभयो हुन्थ्यो है।
कता लगाएर टिकेछ सल्लाह फेरि तपाईँसँग सल्लाह छ लाइट त बल्लै बल्दैन। तपाईँको छ भने एकछिन दिनु न ल, बल्दै बल्दैन।
यो अलिक बिग्रेको रहेछ।
ए सल्लाह रहेछ त यहाँभित्र निकाल्नु त है। ससिन पख्नु त सल्क्यो भने त भइहाल्यो।
अहिले भने चाहिँ हामी पाथिभराबाट फर्किँदैछौँ है। तिनजुरे पाथिभरा चढेर पनि फर्किँदैछौँ। तिनजुरे पाथिभरा चढेर दर्शन गरिवरी पनि हामी चाहिँ ओह्रालो झर्दैछौँ। यो जति पनि टिनले छाएको बाटो देखिराख्नु भएको छ, यो चाहिँ माथि मन्दिर पाथिभरामा बस्ने ठाउँमा गएको बाटो है। यसरी तल छ बाटो चाहिँ। हामी चाहिँ अब बल्ल अघायौँ, यो होटलबाट चाहिँ निस्क्यौँ। अब नाना लु गएको है, सबैजना बस्नु ल। अब पानी पनि पर्नु पर्नु आँटेको छ। आज एकदमै जाडो छ यो सिधुवा खोइ कता कता हामी घुमेको तिनजुरे कुन कुन ठाउँमा चाहिँ जाडो पनि छ, पानी पनि अघि त एकछिन पर्यो। अब म तल किनिदिन्छु। अब मेरो फोन स्विच अफ थियो, त्यही भएर अघि मैले भिडियो लिन पाइनँ। जस ज्वाइँले फुल बनाइदिनु भएछ, धन्यवाद मेरो ज्वाइँलाई। त्यो पनि टेम्पूमा पनि तान्दै हिँड्नु न, तान्दै हिँड्नु लु, हो तातो हुन्छ लु लु छिटो छिटो। पुसमा पनि नचुइएको सिगान आज चुइएको छ, यस्तो जाडो छ।
Horizon Mountain Resort.
ल अघि फर्की जाँदाखेरि भने चाहिँ हामी एकदमै हतारमा गयौँ। अहिले चाहिँ धनकुटा बजार अलिकति टाइम भएकोले गर्दा हामी चाहिँ बाइकमा छौँ नि त, त्यो भएर चाहिँ धनकुटा बजारतिर छिरेको छौँ। टेम्पोमा जाने हाम्रो साथीहरू चाहिँ टेम्पोमा अगाडि जानुभयो, हामी चाहिँ यता बजारतिर छिरेको छौँ। धनकुटा बजार पनि घुमिँदैछ है। ल आजको दिनमा धनकुटा बजार पनि घुम्यो। चाहिँ बजार एरिया यतापट्टि रहेछ, यताबाट बस पार्क निस्किन्छ भन्नुभएको छ। अब निस्किन्छ कि निस्किँदैन, कहिले नहिँडेपछि थाहै हुँदैन। कहिले नहिँडेको ठाउँ कता हो कता, त्यो तल होला।
Horizon Mountain Resort.
ल अघि फर्की जाँदाखेरि भने चाहिँ हामी एकदमै हतारमा गयौँ। अहिले चाहिँ धनकुटा बजार अलिकति टाइम भएकोले गर्दा हामी चाहिँ बाइकमा छौँ नि त, त्यो भएर चाहिँ धनकुटा बजारतिर छिरेको छौँ। टेम्पोमा जाने हाम्रो साथीहरू चाहिँ टेम्पोमा अगाडि जानुभयो, हामी चाहिँ यता बजारतिर छिरेको छौँ। धनकुटा बजार पनि घुमिँदैछ है। ल आजको दिनमा धनकुटा बजार पनि घुम्यो। चाहिँ बजार एरिया यतापट्टि रहेछ, यताबाट बस पार्क निस्किन्छ भन्नुभएको छ। अब निस्किन्छ कि निस्किँदैन, कहिले नहिँडेपछि थाहै हुँदैन। कहिले नहिँडेको ठाउँ कता हो कता, त्यो तल होला।
कुटाको बस कुटाको
बस पार्कतिर आइपुग्यौँ होइन। ल अहिले चाहिँ बस पार्कतिर आइपुग्यौँ हामी। धनकुटा भनेर लेखेको ठुलो त्यो उयो थियो नि,
ए स्वागतम पर गेट, ए गेट त पर अब आउँछ।
कहाँ पो थियो? ए नाङ्लोहरू, डोकोहरू, मुढाहरू, हर्क साम्पाङको चुनाव चिन्ह मुढा पनि बेच्दो रहेछ यता।
ल त्यो ठुलो अक्षरमा चाहिँ ल्याएको छ नि धनकुटा।
नायुमा होटल, नायुमा होटल यो चाहिँ फेदीमा एकछिन छिरेर जाऊँ भनेर यसरी चाहिँ हामी छिरेका छौँ। यहाँ चाहिँ बहिनीको होटल। ल सरसँगले यस्तो दामी रहेछ, यस्तो दामी रहेछ होइन। हामी चाहिँ अहिले चाहिँ फेदीमा आइपुग्यौँ है। फेदी यता तमर फेदीमा आइसकेको छ। यस्तै छोरी
उपर मामा है म ज्याकेट
लु है, यो चाहिँ यता फेदीको।
ल अहिले चाहिँ हामी फेदीमा आइसकेको छौँ। बहिनीको होटलमा चाहिँ तमरको माछा रोस्ट गरेको अनि अचार। ल हेर,
हामी चाहिँ एकदमै मेचमानमा पो पर्यौँ त नि। एकछिन भेटेर जाऊँ भनेर बहिनीको घरमा छिरेको, बहिनीको होटलमा। ल टक्क मेचमानमा परियो। यता कान्छा भाइ भेनाले हान्नु हुँदैछ। अब अरू मेरो बहिनी ज्वाइँ चाहिँ कुदिहाले। यता मेरो मालदी। ल